गर्नुपर्छ भन्ने पत्तै पाइनँ।
चरणदास, तिमी जस्तो इमान्दार मान्छे यो राज्यमै छैन। म तिमीलाई मनैदेखि सम्मान गर्छु, तर बोल्न सक्दिनँ। मैले तिमीलाई यसरी पटक पटक बाध्य नल्याएको भए र जेलमा नहालेको भए के तिमीसँग म यसरी कुरा गर्न पाउँथेँ?
रानी साहेब,
मैले भने नि मलाई रानी साहेब नभन भनेर।
मलाई यो सब ठिक लागिरहेको छैन।
चरणदास, के भयो? राम्ररी बस न।
मलाई यस्तो लाग्दछ तपाईँ मेरो अग्नि परीक्षा लिन बोलाउनु भएको।
चरणदास, तिमी बिना मेरो जीवन उदास। म तिमीसँग विवाह गर्न चाहन्छु। हेर, नाइ नभन। तिमीले अहिलेसम्म मैले भनेको एउटा पनि कुरा खाएका छैनौ। यति कुरा मान्देऊ चरणदास, मेरो देशलाई तिमी जस्तो राजाको खाँचो छ। सोचेर जवाब देऊ चरणदास।
म यो सब गर्न सक्दिनँ रानी साहेब।
किन? तिमीलाई म मन परेन हो?
त्यस्तो होइन रानी साहेब, हजुर धेरै नै राम्रै हुनुहुन्छ। यति राम्रै हुनुहुन्छ कि हजुरको सुन्दरताको बयान जति गरे पनि सकिन्न। आखिरमा म पनि त मान्छे हो, कुनै भगवान होइन।
चरणदास, आजसम्म कोही पनि पुरुषहरू मेरो आँखामा पर्नै सकेनन्। जुन दिनदेखि तिमीलाई देखेँ, न दिनको भोक न रातको निन्द्रा भएको छ। मेरो जीवनमा आऊ चरणदास, नाइ नभन।
गुरुलाई दिएको वचन सम्झिरहेको छु।
गुरुको वचन? के तिमीले आफ्नो गुरुलाई यो पनि बाचा गरेका थियौ, म कुनै देशको रानीसँग विवाह गर्दिनँ, राजगद्दीमा बस्दिनँ भनेर?
हो रानी साहेब, मैले ख्यालख्यालैमा मेरो गुरुसँग चारवटा बाचाहरू गरेको थिएँ। मलाई के थाहा ती सबै बाचाहरू।